हाम्रो अर्ग्यानिक बोटको, यो चाहिँ अर्ग्यानिक बोटकोबाट वासिम दुङ्नाको हिँडे।
खानु जान्नु पर्यो नि साथी हो।
उठाउनु त हुने होइन मामा?
गाडी ढुङ्गा ल्याइदिने शर्त छ नि त।
ल्याइदियो भने भइगयो त। ले।
हेलो
साथीहरू, सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट। सो हजुरहरू सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा स्वागत छ। र अनि हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चो सुबिस्ता हुनुहुन्छ होला अघि? म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ। र आज चाहिँ म यहाँनिर मेरो घर झरिराखेको छु होइन। अनि यहाँ चाहिँ म आज मेरो घरमा झरेको अवस्था भन्नुपर्छ, किनभने यहाँ पनि हेर्नुपर्ने हुन्छ नि त। उहाँ त अब कत्रो घाम लागेको छ आज त। उहाँ त अब पानी पऱ्यो भने बा पहिरो लान्छ कि भन्ने भएर चाहिँ हल्का सुरक्षित बसौँ भनेर चाहिँ हामी गएको होइन। घरै माया मारेर त होइन। सो यता घर पनि रङरङै छ। अनि यो मुनिको त मेरो घर भइहाल्यो होइन। अनि यो चाहिँ कान्छा देवरको घर। अनि हामी चाहिँ माथितिर सरेको छौँ साथीहरू। सो हजुरहरूले देख्नु पनि भएको होला। र आज चाहिँ म विशेष गरेर किन झरेको भने यहाँ मेरो झोला तयार छ। म चाहिँ खाजा पुऱ्याउनु हिँडेको तल डाँडा घरे दिपाको घर यतापट्टि पहिरो गएको छ नि त। पहिरो गएको छैन, यस्तो डिल भत्किएर झरेको छ। सो त्यो भएर चाहिँ यहाँ गाउँमा दुई चारजना दाजुभाइलाई लिएर मेरो श्रीमान चाहिँ उहाँ जानुभएको छ त्यो बनाउनलाई, किनभने गाडी आउँदैन। अनि गाडी नआएपछि गाडी फसिन्छ। त्यही भएर चाहिँ दुई चारजना दाजुभाइहरू लिएर जानुभएको छ। त्यही भएर म चाहिँ यसो घाम लागेको बेला चिसो अनि खाजाहरू बोकेर जाँदैछु पुर्याउनलाई होइन। अब सुरक्षित चल्नुपर्ने हुन्छ, सुरक्षित चलाउनु पर्ने हुन्छ होइन। अनि अब इष्टमित्र नरनाता आफ्नो आफन्तलाई पनि सुरक्षित ढङ्गले चाहिँ ल्याउनु पर्ने हुन्छ र लानु पनि पर्ने हुन्छ। सो त्यो कारणले चाहिँ बाटो मर्मत गर्दै हुनुहुन्छ। Let's see, हेर्दै जाउँ है त। म हजुरहरूलाई पनि पुऱ्याउँछु है साथीहरू। यहाँ चाहिँ आज चाहिँ एकदमै होइन के भन्छ मौसम खुल्ला भएर यस्तो राम्रो देखिरहेछ। ओ त्यो तल घरदेखि उँधो पुग्नु पर्ने म चाहिँ होइन। स्टिल जाँदैछु। हम्बर पनि छ साथीहरू यहाँ। हम्बर ल्याउनु भन्नुभयो र हम्बर र खाजा बोकेर जाँदैछु। कतिखेर पुग्छु त्यो तल घरदेखि पारी पुग्नुपर्ने हुन्छ। बाटै बाटो लखरक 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 जाँदैछु, पुग्ने नै छु होइन। पुगेर के कसो गर्दैछ म हजुरहरूलाई पनि देखाउने छु है त साथीहरू। बाटो यही हो हाम्रो चाहिँ शाखा बाटो। सो यस्तै छ साथीहरू। मेरो चाहिँ भ्लगहरू यस्तै हुन्छ, हिँडेको डुलेको होइन, कहिलेकाहीँ परिवार बसेर खाना खाएको यस्तै यस्तै हुन्छ। वास्तवमा मलाई अझै पनि आएको छैन भ्लग बनाउन र के कसरी बनाउँछ सो थाहा पनि भएन। र पनि आफ्नै पाराले आफ्नै ताकामा चल्दैछ जिन्दगी, चलाउँदैछु है। र हजुरहरूले साथ सपोर्ट पनि दिँदै हुनेछ। अनि हजुरहरूकै साथ सपोर्टको आशामा र 5-6 दिनमा 10-12 लाइक 10-15 भ्युज आयो भने खुसी नै लाग्दो रहेछ। किनभने आफ्नो भिडियोहरू पनि भ्लगहरू पनि त्यस्तै क्वालिटीको हुन्छ नि त, त्यति नै पाउने। सो त्यही भएर पनि खुसी नै छु। यस्तै छ मेरो चाहिँ भिडियो भ्लगहरू। स्टिल अझै जाँदै नै छु होइन, धेरै टाढो छ, कतिखेर पुग्नु हौ, गाह्रो छ साथीहरू। आज चाहिँ मौसम एकदम राम्रो छ। चाहिँ हम्बर बोकेर हम्बर चाहिँ काँधै दुखिसकिसक्यो। झोलामा नि खाजाहरू छ, खाजाभुजा यस्तै छ। राम्रो नराम्रो भए पनि हजुरहरूले हेरिदिनु भएकै छ है, खुसी लाग्छ। ल त साथीहरू के गर्नु त। ल म चाहिँ आइपुगेको अवस्था। यहाँको ढुङ्गा बाङ्नु भएको के किन्नु भएको? किन्नु भएको कति रे?
ओडाले कुरा गर्ने गरी कुरा मिलायो भ्याउनेले।
नढाँट्नु है मलाई, ढाँटेको फेरि।
गाडी
म चाहिँ आइपुगेको। कतिमा मिलाएर पठाएको? म यहाँ भिडियो गर्दैछु।
ल नमस्कार भाइ, आज श्रम है,
नमस्कार है। हजुर श्रमदान।
आज दाइले दुःख दिइहाल्यो त। ल साथीहरू, यो चाहिँ स्टिल। ए ए ए अमर
अलिक ठुलो खै न, अलिक ठुलो त्यो भुल्ने ठाउँमा चाहिँ,
लु ओह आथा ए खनेर यहाँ चाहिँ श्रम।
मोडिने ठाउँमा चाहिँ अलिक ठुलो चाहिन्छ क्या।
खाना ठिक छ है गाडी
हेलो भान्जाश्री,
त्यो चिसो खाउँ नि त।
ओ ढुङ्गा बोक्नेहरूलाई नै बोलाउनु पर्छ नि त भाइहरूलाई बिचरा।
आउनु
यहाँ चाहिँ धेरै गाडी भाँसिएको कारणले आज सबैलाई यसो गरौँ है भनेर।
कडा पनि धेरै खालको भयो।
गर भने त अनि 3 गाडी ढुङ्गा चाहिने ठाउँमासम्म।
लु त साह्रै गर्मी होला, चिसो आइसकिसकेको अवस्था। खै त शीतल
योजना अनुसारको सोलिङ बन्छ जस्तो लाग्यो।
कसरी मामा?
अर्कै स्टाइलको छ।
बजेट नभएपछि हो।
किन तेल सेल हुँदैन
हुन्छ।
भाइ आउनुहोस् है, शीतल पनि रहेन कहीँ त।
पानी पानी घाम छेडी पठाइहाल्यो म त यतापट्टि जानु भयो। त्यस्तै छ है भाउजू हाम्रो त।
ल ठिक छ, चट्ट भिडियो बनाएर। यहाँ चाहिँ साथीहरू अब चिसोको व्यवस्था भइराखेको छ होइन, घाम धेरै लागेको छ नि त। सो हजुरहरूले देखिसक्नुभयो होला। अनि यहाँ चाहिँ खाजा चाहिँ डिउ चाहिँ हाम्रो देवान सरले उपलब्ध गराउनु भएको र खाजाको व्यवस्था चाहिँ हाम्रो राजकुमार कठेट दाइले उहाँले चाहिँ उपलब्ध गराउनु भएको है। सो खाजाभुजा यस्तै छ। अनि अरू त अब के सकिन्छ र गाउँघरमा होइन, आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै बाटो आफ्नै माटो है। सो त्यही कारणले चाहिँ हल्का यहाँनिर मर्मत हुँदैछ साथीहरू, हजुरहरूले देख्न सक्नुहुनेछ। र म चाहिँ हल्का चिसो लिएर आएको अवस्था।
बरु कुदेर गएर दुई तिनवटा लिएको हुन्छ नि
हजुर
गिलासमा
त्यो पात पनि उल्टो सुल्टो बनाएर राख्नुपर्छ क्या। हेलो, कहाँ पुगिस्?
दुईटा। तर किन भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ ए ग्रेडको चलाउँदो रहेछ होइन, नेपालमा चाहिँ त्यो कामै नलाग्ने क्या, सिटीको क्या।
खुकुरी छ यस्तोमा खानुपर्छ क्या। यता चुहाइदिएर फेरि
दुईटा घर भएर के तल र माथि भएर मालमत्ता माथि छ, तल आइयो।
के हो भने
डिउ खाने बटुको खिचौँ न।
यहाँ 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 यहाँ
डिउ
अब चाहिँ खतरा हो, बटुको चाहिँ खतरा हो है। त्यहाँबाट भ्याउँदैन, त्यहाँबाट भ्याउँदैन, यहाँनिरबाट।
ए यहाँबाट डिउ खै भएन।
हाम्रो जाँड चाहिँ आज बोटको, हाम्रो अर्ग्यानिक बोटको, यो चाहिँ अर्ग्यानिक बोटकोबाट वासिम दुङ्नाको हिँडे,
खानु जान्नु पर्यो नि साथी हो।
वासिम डुङ्माको के अरे भाइ?
वासिम दुङ्नाको हिँडे धेर नखाने मात्नुहुन्छ।
माछा साला चाहिँ माथि गएर चौडा खाँदा क्या
उपझारा होइन,
वासिम हिँडेको
त्यहाँ दिउले मात्छ अब कुरो।
के
हाम्रो काका दाजुभाइ मामाहरू चाहिँ अब आफ्नो आफ्नो ड्युटीमा पसिसक्नु भएको छ होइन। चिसो मात्रै पिउनु भयो, खाजा चाहिँ अहिले नखानु हुने अरे, अलिक केही समयपछि खाने भन्नुभयो। सो त्यही भएर चाहिँ यहाँनिर काम सुरु भइसकिसकेको छ साथीहरू। यहाँ चाहिँ किनभने यो सबै सोलिङ चाहिँ गर्ने होइन, जुन जुन गाडीको टायर पर्छ त्यही मात्र गर्ने हो नि त। अनि त्यो गर्दै माटोले पुर्दै अनि सोलिङ गर्दै माटोले पुर्दै गर्दै हुनुहुन्छ। कस्तो जिब्रो नि लटपटेको। सो हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ गाडी नभासियोस् र गाडी चाहिँ उयो नहोस् भनेर चाहिँ सो यो चाहिँ मर्मत गर्दै हुनुहुन्छ विशेष गरेर। अनि गाडी फस्यो भने चाहिँ गाह्रो हुन्छ नि त, अब यात्रुहरूलाई पनि गाह्रो हुन्छ अनि ड्राइभर चालकलाई पनि गाह्रो हुन्छ। सो त्यो कारणले चाहिँ सबै हाम्रो दाजुभाइहरू मिलेर, मामा काका सबै मिलेर चाहिँ आज श्रम गरौँ न त, श्रम जस्तै हो एउटा अब होइन। यो चाहिँ आफ्नो बाटो आफ्नै माटो आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानले चाहिँ
गलमा खेल्दा कोट्ला आएको नाच्दै सानोहरू। गाडीको जिम्मेवार तिमी हुनुपर्छ। उठाउन त म नै उठाइदिइहाल्छु नि।
उठाउनु त हुने होइन मामा। यहाँनिर गाडी कुदाउने बारेमा डिस्कस चल्दैछ राम्रोसँगले।
म नै उठाउँछु। म चाहिँ कुदाउनुहरूमा त्यस्तै त्यस्तै हो। अब यिनले कुदाए पनि अब कति 10-15 वर्ष भयो होला नछुएको। पहिले त्यो उठाएको ढुङ्गो अहिले उठाउँदाखेरि दुईजना साथी चाहिन्छ। त्यस्तै हो हजुरलाई। तर लच्छै सोलिङ भन्दाखेरि
घरमा आमाले काम नलगाई मायाले राखेको कान्छा छोराले हेर त ढुङ्गा बोकेको। ल
यसलाई चाहिँ के भन्छ, के को चिन्ता भन्छ? समाजको चिन्ता भन्नु पर्यो होइन, देशको त होइन, समाजको भनौँ न।
समाजको देशको
समाजको होइन है, एउटा
यहाँ त समाज मात्रै त हिँड्दै हिँड्दैन,
समाज मात्रै हिँड्ने होइन, यो चाहिँ एउटा सबै हामी
विश्वकै मान्छे हिँड्न सक्छन्।
देश विदेशका सबै सम्पूर्णलाई चाहिँ हामीले चाहिँ हाम्रो गाउँठाउँ हाम्रो धार्मिक स्थलसम्म चाहिँ सजिलैसँगले चाहिँ पुगौँ भन्ने केही चाहना भएको व्यक्तिहरूबाट चाहिँ हामी गर्नु आएको हो।
यो रोशन खुवान भन्नेले
ढुङ्गा अलिक धेरै जाने भयो।
नाम्लो चढाम्मै
छुट्यो भाइको खुट्टा के भएन?
मैला भएर
ए बाबैको
मैले बोकेर चट्टै छिनेर म त भोलि अगाडि कुदेको
खुट्टा के भएन बाबै, लागेन?
लाग्यो नि।
म त अगाडि कुदेँ भयो।
कुदे पो है। नामले छिनेपछि अगाडि आफ्नै बलले कुदिन्छ नि त।
ए चुटिहाल्यो मेरो ढाड थाप्नु पर्दैन नि।
मामा दुईपट्टिदेखि बन्नुपर्छ हो।
त्यो त भिडतिर आउँछ भन्दा यहाँ लुकाएको के यति राखेपछि यो उखाल्दैन कि।
अर्कोपट्टि भयो भने खोला चाहिँ उखालिदिइहाल्यो, अब यस्तो तेर्सो भयो भने त।
अब होइन, पछिसम्म नखोल्ने तरिकाले गर्दाखेरि चाहिँ होइन, ढुङ्गा सधैँ छ फेरि
अरू ढुङ्गा यहाँ हुन्छ नि भति।
यहाँ पनि चाहिन्छ। यहाँ त एकपट्टि त हो।
गाडी ढुङ्गा ल्याइदिने शर्त छ नि त।
ल्याइदियो भने भइगयो त, ल्याइदिनुहुन्छ।
आज साउनको 31 गते हामी श्रमदानमा लागिरहेका छौँ। जनताहरू हेर्नुहोस्, हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, यहाँ साबिक 4 नम्बर वडाबाट निर्मलीका जम्मा 11 जना युवाहरू यसरी हँसिया हतौडा लिएर हिँडिरहेका छन्, श्रमदानमा लागिरहेका छन्। हेर्नुहोस् युवाहरू, हेर्नुहोस्, होइन त।
त्यही तरिकाले दिनु
कडा दिनुभयो त। म चाहिँ अब घर जानु खा जेठा दाजु कति जानुपर्छ?
मेरो भेनालाई के
यहाँ माथि जानु पुग्छ त मामा ढुङ्गाले?
ढुङ्गा हजुर खै भोलि अब हेरौँ।
यहाँ माथि जानु पुग्छ नि त। जे भए पनि हाम्रो अध्यक्ष दाइले गरिदिनु भएछ त है, ढुङ्गा उपलब्ध गराइदिनु भइहालेछ।
हजुर
यति भए पनि भइगयो नि।
त्यत्रो कति पुऱ्याउनु ढुङ्गाले?
नाम्लो चोटिन्छ है फेरि।
अलिक बेसी छ बाबा।
परको गफी भयो क्या ऊ परको।
माथिबाट नि मामा त्यसलाई चाहिँ।
ल त साथीहरू, आमा चाहिँ घर फर्किनु पर्ने हुन्छ। यहाँ सबै दाजुभाइहरू भेला भएर श्रम गर्दै हुनुहुन्छ। यो चाहिँ किनभने गाडी फँसेको कारणले कहिलेकाहीँ अब त घरमा दुख बिराम हुँदाखेरि झट्ट गाडी आउनु सक्दैन नि त, अनि भासिन्छ बर्खामा, बर्खायामको समय छ। सो त्यही भएर चाहिँ हाम्रो साबिक वडा 4 चाहिँ युवा दाजुभाइहरू चाहिँ भेला भएर चाहिँ श्रम गर्दै हुनुहुन्छ है। यसरी गर्नुपर्ने हुन्छ, आफ्नो वडाको आफ्नै सुरक्षित गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ खासै धेरै त हुनुहुन्न, अनि गाउँमा नि दाजुभाइ खासै खासै हुनुहुन्न, सबै विदेशिनु पर्ने हुन्छ आफ्नो आफ्नो बाध्यता। सो त्यही कारणले चाहिँ 10-12 जना कति हुनुहुन्छ, अनि उहाँहरू चाहिँ आएर यहाँनिर जो सबै चाहिँ सम्भव छैन, किनभने ढुङ्गाको नि यहाँनिर प्रब्लम छ। अनि त्यही भएर चाहिँ यहाँ त्यो जुन गाडी कुद्ने लिक लिक चाहिँ फसिने फसिने चाहिँ चक्काको जहाँ जहाँ चक्का पर्छ त्यहाँ त्यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। मामाहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, भाइहरू सबै हुनुहुन्छ। भेला भएर चाहिँ गर्नुभएको। एक दुईजना चाहिँ फर्किसक्नुभयो, उहाँहरू चाहिँ अलिकति व्यस्त हुनुभएको कारणले उहाँहरू चाहिँ जाइसक्नुभयो। अनि अलिकति समय हुने जति चाहिँ फेरि यहाँनिर अझै खटि नै रहनुभएको छ भन्दै म पनि अब घरतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू है। यहाँदेखि ढुङ्गा निकाल्नु हुने त्यसो। ल म घर गएको ल, त्यो खाजा झोलामै छ है। सुन्नुभएको? पानी आयो म जान्छु। नाम्लोले थाम्छ कि थाम्दैन?
काम त
म निस्किएको है घर। ल साथीहरू, म चाहिँ घर गएको, पानी आयो होइन, खाजा चाहिँ खोलिराखेँ, चिसो चिसो खाइसक्नु भयो। अब खाजा चाहिँ भरे खानुहुन्छ होला। म चाहिँ पानी आएर घर निस्केको अवस्था है साथीहरू। सो यति भन्दै म पनि यो मेरो छोटो भ्लगबाट बिदा हुन चाहन्छु। यो मेरो भ्लगलाई यहीँ स्थगित गर्दै अर्को भ्लगमा भेट्नेछु है त साथीहरू। सो ओके, बाई बाई साथीहरू।